Welcome छ फेरि पनि आज तपाईलाई भिडियो लेसनमा र हामी सिक्नेछौँ क्वेसन इक्जाम्पल 3 यो क्लास 9 को म्याथ टेक्स्ट बुकको पेज नम्बर 69बाट यो लिनियर इक्वेसन इन टु भेरिएबलको कन्टिन्यूमा छ। एक्सर्साइज 4.1 को कम्प्लिट भइसकेको छ र आज हामीले सिक्नेछौँ सल्युसन कसरी निकाल्नु, एउटा इक्वेसनबाट सल्युसन कसरी निकाल्नु त्यो हामी सिक्नेछौँ। र फर्स्टमा साह्रो लाग्छ, यो भिडियो तपाईले एकैपल्ट हेरेर बुझिहाल्छ भन्ने कुरा छैन। यो भिडियोलाई तपाईले रिपिटेडली हेर्दाखेरि चाहिँ तपाईले बुझ्नुहुन्छ। यो चाहिँ तपाईमाथिको एउटा प्र्याक्टिसमाथि डिपेन्ड हुन्छ, ठिकै छ हैन? र हामीले भन्ने काम जसरी हामीले पनि धेरैपल्ट प्र्याक्टिस गरेर सिक्यो र अहिले हामीले क्लियर छ, त्यस्तै प्रकारले तपाईले पनि धेरैचोटि प्र्याक्टिस गरेपछि तपाईँ क्लियर हुनुहुन्छ। जब क्लियर भएपछि तपाईले डिफ्रेन्ट प्रब्लम्सहरू सल्भ गर्न सक्नुहुनेछ। यसको फिल्ड एकदम धेरै ठुलो भास्ट छ, हामी सिम्पल कुराहरू मात्रै सिक्दैछौँ, ठिकै छ। इक्जाम्पल 3 मा चाहिँ find 4 solution of the equation x plus 2y equal to 6 छ। र यसलाई हामीले सल्युसन निकाल्नु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कोअर्डिनेट निस्किन्छ। सल्युसन भनेको चाहिँ जस्तै हेर्नुहोस् यहाँनिर, पहिला त कुरा बुझ्नु पर्यो हैन, कुरा बुझेपछि मात्रै खास कामहरू सिकिन्छ। अब हेर्नुहोस् यहाँ यो बक्स के को होला भनेर तपाईँले सोच्नुहुँदैछ होला। यो एक्स को प्लेस हो, यो वाई को प्लेस हो। एब्सिसा र अर्डिनेट, एब्सिसा अर्डिनेट, एब्सिसा अर्डिनेट हुँदै जाँदै गर्छ हो। यो नम्बर आउँछ, यो नम्बर भराउनुपर्छ हामीले। त्यो नम्बर चाहिँ यो सल्भ गर्दाखेरि निस्किन्छ, त्यो निस्केको नम्बर चाहिँ यहाँ भराउनुपर्छ। भराएपछि चाहिँ यसलाई हामीले ग्राफमा प्लट गरे पनि भयो, जे गरे पनि भयो, थुप्रै कुरामा काममा आउँछ। तर हामी चाहिँ आज सिक्नेछौँ खालि सल्युसन निकाल्नु। कतिवटा सल्युसन भन्दैछ, 4 different solution of the equation भनेको चाहिँ एक्स र वाईको एउटा लेख्ने 1 सल्युसन भयो, यसले 2 सल्युसन, 3 सल्युसन, 4, 5, चारवटा सल्युसन निकाल्नु भने चाहिँ मैले 5वटा सल्युसन बनाएँ। एउटा इक्वेसनबाट नि इन्फाइनाइटली मेनी सल्युसन हुन्छ, बुझ्नुभयो? कहिले पनि सकिँदैन, निकालेर कहिले सकिँदैन, त्यति बेसी सल्युसन हुन्छ। तर हामीले चाहिँ अब जति चाहिएको विशेष गरी तिनवटा, दुईवटा, तिनवटासम्म सल्युसन निकाल्नुपर्छ, त्यति चाहिँ कम्पलसरी हुन्छ। बुझ्नुभयो मेरो कुरा? एउटा कुरा। अर्को कुरा चाहिँ सल्युसन निकाल्दाखेरि चाहिँ नि एक्सको प्लेसमा चाहिँ हाम्रो आफ्नो मर्जीले जति हाल्दा पनि भयो नम्बर, बुझ्नुभयो त? र वाईको चाहिँ आफ्नो खुसी खुसी नम्बर हाल्नु पाउँदैन, यो सल्भ गर्नु पर्यो। सल्भ गर्दा एन्सर निस्किन्छ, एन्सर निस्केको चाहिँ हाल्नु पर्यो। यो बक्सको विषयमा तपाईँले कुरा बुझ्नु पर्यो, बुझ्नुभयो नि मेरो कुरा? फेरि पनि रिपिट गर्दैछु ल। यो एक्सको प्लेसमा चाहिँ हाम्रो आफ्नो मर्जीले नम्बर हाल्दा हुन्छ हो, वाईमा चाहिँ त्यसो गर्नु पाउँदैन। के गर्नु पर्यो, यो सल्भ गर्दाखेरि निस्किन्छ, त्यो नम्बर चाहिँ हाल्नु पर्यो। त अब वाई कसरी सल्भ गर्ने त्यो चाहिँ म सिकाउँदै जाँदैछु ल। सबभन्दा पहिलो कुरा, यो इक्वेसन डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको हुन्छ, जस्तै प्रकारको होस् पहिला तपाईँले वाईको इक्वेसन फर्म गर्न सिक्नुहोस्। जस्तै म सिकाउँदैछु ल, x equal to 2 y equal to 6 छ हैन। त हामीले चाहिँ सल्युसनको लागि चाहिँ वाई सल्युसनको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि लेफ्ट ह्यान्ड साइडमा वाई मात्रै राख्नु पर्यो, अरू जम्मै राइट ह्यान्ड साइडमा हटाइदिनु पर्यो। त्यसो गर्दाखेरि म के गर्दैछु, वाई इक्वल टु यो 6 अघि नै थियो, अनि पहिला यो एक्स उता गयो, माइनस भएर जान्छ, वाईसँग के छ 2 छ, त्यो कोइफिसियन्ट जहिले पनि मुनि जान्छ इस। बुझ्नुभयो मेरो कुरा? जहिले पनि जुनैबाट पनि तपाईँले वाईको निकाल्न सिक्नुहोस्, बुझ्नुभयो मेरो कुरा? वाईको निकाल्न सिक्नुहोस्। अन्त यो वाईको निकाल्न सिकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि अब म मेरो चोइसले नम्बर हाल्दैछु हो, मेरो चोइसले नम्बर हाल्दैछु, तपाईँको आफ्नै चोइसले नम्बर हाल्न सक्नुहुन्छ। यहाँनिर 0 हाल्दै हो, 0 हालेँ, त्यहाँदेखि हाल्दैछु 1 हालिदिन्छु, त्यहाँबाट हाल्दैछु म 6 हालिदिन्छु, त्यहाँदेखि हालिदिन्छु म 6, 12 हालिदिन्छु हो। अब यहाँ चाहिँ कति कति नम्बर आउँछ त भन्दाखेरि चाहिँ यो why solve गर्दाखेरि आउँछ। हेर्नुहोस्, अब बुझ्नुहोस् ल राम्रोसँग, यो नअतालिकन कि वाइको भ्यालु चाहिँ उसको फर्मुला चाहिँ यहाँ छ कि यो सल्भ गर्दाखेरि चाहिँ वाइको भ्यालु भट्टाभट्टी आउँछ। हेर्नुहोस् ल, हेर्नु है, why equals to, यसलाई अलिकति सिस्टमेटिक प्रकारले लेखिदिउँ अहिले। Y equals to 6 minus एक्सको प्लेसमा चाहिँ 0 छ, 0 लगाएर इस 0 बाई 2। हेर्नुहोस् है, अलिकति यहाँ लेख्नुपर्छ, taking x equals to 0, taking x equals to 0, एक्सको प्लेसमा चाहिँ 0 हालिदिएर यो एक्समा चाहिँ 0, कतिले चाहिँ एक्स पनि लेख्छ 0 पनि लेख्छ, एक्सको ठाउँमा चाहिँ 0 हाल्नु भनेपछि चाहिँ त्यस्तो बुझ्छ, त्यस्तो नगर्नुहोस्। हेर्नु बुझ्नुभयो नि होइन। अब why equals to 6 मात्रै रह्यो, त्यो 6मा 0 घटाउँदा कति 6को 6 त रह्यो होइन, 2। अनि 6लाई के गर्नु पऱ्यो, 2ले डिभाइड गर्नु पऱ्यो। कतिले चाहिँ गल्ती गर्छ पुरा यस्तो खालको मल्टिप्लाई गरी पठाउँछ, 2 6 12 लेखी पठाउँछ, त्यस्तो नगर्नुहोस् हो, रड्डी हुन्छ त्यसो गरे नि। 2 3 6 आयो, वाइको भ्यालु कति अरे 3 हो, त्यो चाहिँ यहाँ हाल्नुपर्छ यसरी। बुझ्नुभयो मेरो कुरा? अब यहाँ कति हाल्ने त भन्दाखेरि चाहिँ एक्सको प्लेसमा कति छ, 1 छ। यसको चाहिँ के गर्नु पर्यो, taking the value of x equals to कति अरे 1। फर्मुला यही हो। यो फर्मुला एकचोटि जुन चाहिँ हामीले फर्मुला यहाँ बनाउँछ नि, यो चाहिँ यो पढाइसम्मको लागि चाहिँ एउटै फर्मुलाले काम दिइहाल्छ, बुझ्नुभयो? Y equals to 6 minus x by 2 छ नि त होइन, त 1 लिएपछि के बनिन्छ त? मैले 1 लिएर अलिकति अप्ठ्यारो हुन्छ होला, 1 ठिकै छ, केही छैन। हेर्नुहोस्, 6 माइनस 1 भइहाल्यो, 2 भयो, के हुन्छ 5 बाई 2 भयो, 5लाई 2ले डिभाइड गर्दा 2.5 आयो, यसरी 2.5 आयो, ठिकै छ। फेरि taking value of x equals to कति छ, 6 छ, 6 लिँदाखेरि फर्मुला त यही हो, y equals to 6 minus x by 2 छ। 6 माइनस एक्सको प्लेसमा चाहिँ कति छ, 6 छ नि त होइन, बाई 2 कति हुने रहेछ, 6 माइनस 6 0 आयो, 0 बाई 2 त 0को 0 हो। 0लाई 2ले डिभाइड गर्दा कतिले जान्छ, 0ले जान्छ नि होइन, 2 0 0, 6 हाल्दाखेरि चाहिँ 0 आयो हो। अब 12 हाल्दा कति आउँदो रहेछ, अब तपाईँलाई पारा आइहाल्यो होइन, y equals to 6 minus 12 हालिदियो हो, 6 माइनस 12 माइनस 6 आउँछ, यो घटाउँदाखेरि माइनस 3 आयो। यस्तो प्रकारले हामीले यस अझै तपाईँको आफ्नो चोइसमा एउटा नम्बर हाल्नुहोस् त, मैले हालिदिएँ 2 हो, 2 हालिदिँदाखेरि यहाँनिर आउँछ। हेर्नुहोस्, y equals to 6 minus 2 by 2, यो 6 माइनस 2 घटाउँदा कति हुन्छ, 4 आउँछ, 4 बाई 2 2 आउँछ, 2 हाल्दा 2 नै आउने रहेछ। यस्तो प्रकारले जतिवटा बक्स तान्नुहोस् तपाईँले, भराउनुहोस्, वाइको चाहिँ सल्भ गरेर लेख्नुपर्छ। त्यसरी हामीले कोअर्डिनेटहरू बन्यो। यसलाई चाहिँ हामीले यसरी पनि त लेख्न सक्छ, 0 3 हो, 1 एन्ड 2.5, अर्को हुन्छ 6 एन्ड 0 हो, अर्को तपाईँको 12 एन्ड 3 हो, यसरी लेख्न सक्नुहुन्छ। बुझ्नुभयो? आजको लेसनमा तपाईँले यो बुझ्नुभयो। यहाँ पनि त्यही कुरा बुझाउन खोजिरहेको छ, taking x equal to 0, 0 लिँदाखेरि वाइको भ्यालु 4 आउँदो रहेछ हो। अब हेर्नुहोस् यहाँ क्वेसन नम्बर 1 को 4x plus 3y equal to 12 छ हो, 12 छ। अघि चाहिँ मेरो आफ्नै बनाएको इक्वेसन भयो, यो चाहिँ अब हामी यसबाट सल्भ गर्न सिक्नेछ ल। यसको पनि के गर्छ अरे, सबभन्दा पहिला एक्स तल चाहिँ वाइ, अब यसको भ्यालु आउँदै जान्छ, आफ्नो खुसीले हाल्दा हुन्छ। 0 हाले, 2 हाले, 3 हाले, 6 हाले, मेरो आफ्नै चोइसमा हालेको, तपाईँको आफ्नै चोइसमा आफ्नै नम्बर हाल्दा हुन्छ। तर यसमा कति आउँछ त्यो चाहिँ हामी सल्भ गर्दाखेरि निस्किन्छ। मैले भने नि होइन, वाइको फर्मुला निकाल्नु पऱ्यो, फर्मुला बनाउनु पऱ्यो, त्यहाँदेखि चाहिँ भइहाल्छ। अब वाइ निकाल्ने हो भनेदेखि चाहिँ अरू सबै राइट ह्यान्ड साइडमा सार्नु पऱ्यो। यहाँनिर के छ, वाइ मात्रै राख्ने, अरू नम्बर सबै राइट ह्यान्ड साइडमा लेख्ने। त्यसो गर्दाखेरि एउटा रुल छ, 12 यो टर्म्सलाई राइटपट्टि लेख्दाखेरि -4x भयो, वाइसँग हाम्रो 3 छ, ए वाइको भ्यालु फर्मुला यो भयो। गर्दाखेरि यहाँ अब कति लेख्ने भन्ने कुरा चाहिँ यो फर्मुला सल्भ गर्दाखेरि निस्किन्छ एन्सर यहाँ हो, निस्किन्छ। निस्किँदाखेरि चाहिँ यो यहाँको लागि पनि यही फर्मुला काम लाग्यो, यहाँको लागि पनि त्यही, यहाँको लागि पनि त्यही, त्यही फर्मुला परेसम्म काम दिन्छ यसले। त taking value of x equals to 0, पहिला 0 सल्भ गर्दा कति आउँदो रहेछ है त भन्दाखेरि चाहिँ वाइको फर्मुला यहाँ छ 12 माइनस 4 इन्टु 0 भयो, 3 छ होइन। अब आफ्नो आफ्नो प्लेसमा यो 12 को 12 बस्यो, माइनसको माइनस 4 0 छ 0, कति भयो 3। गरेर 12मा 0 घटाउँदा त 12 को 12 बस्यो, 3 छ, 12लाई 3ले डिभाइड गर्दा 4 आयो। गर्दाखेरि 0 हाल्दाखेरि वाइको भ्यालु 4 हो। र तपाईँलाई मैले यो देखाउन चाहेको चाहिँ यहाँनिर छ x taking the value of x equal to 0 लिँदाखेरि चाहिँ वाइको चाहिँ 4 आउँछ। अब यहाँ त सल्भ गरेर देखाएको छैन, म तपाईँलाई सल्भ गरेर देखाउँदैछु हो, यसले सिक्नु पऱ्यो, यो टेक्निकल्ली जाँदाखेरि चाहिँ सजिलो हुन्छ। बुझ्नुभयो नि मेरो कुरा? त म त्यही सल्भ गरेर देखाउँदैछु इस हो। सरी, यहाँ त म त 0 होइन 4 हुन्छ, यहाँ 4 एन्सर आइरहेको छ नि त होइन, 4 हुन्छ। अब 2 हाल्दा कति आउँदो रहेछ यहाँ निस्किन्छ। Taking value of x equals to कति अरे 2, हामी आफै हालेको भने यही फर्मुलाले काम दिइहाल्छ। फर्मुला यहाँ छ y equals to 12 minus 4x by 3, ठिक होइन? यी 12 minus 4x by 3। अब हुन्छ तपाईँको 12 माइनस 4 इन्टु एक्समा चाहिँ हामीले 2 हालिदिनु पऱ्यो हो by 3, 12 minus 8 by 3। तपाईँको यो 12मा 8 घटाउँदा 4 आउँछ, 4 बाई 3। डेसिमलमै निकाल्यो भने चाहिँ 0.75 आउँछ, तपाईँले डिभाइड गर्नुहोस् यति नै आउँछ 0.75 हो। 2 हाल्दाखेरि, 3 हाल्दाखेरि कति आउँछ x equals to 3। वाइको फर्मुला कति भएको छ 12 माइनस 4x by 3 हो कि हुनुहोस् त, 12 माइनस 4 इन्टु 3 भयो बाई 3, 12 भयो, 4 3 जा 12 भयो, कति आउँछ होला भन्नुहोस् त? 12 माइनस 12 0 बाई 3, 0लाई 3ले डिभाइड गर्दा 0 आयो, सक्यो। गर्दाखेरि 3 हाल्दाखेरि चाहिँ 0, 3 हालेको ठाउँमा चाहिँ 0 आउँछ अरे। त्यति मात्रै कुरा चाहिँ हो। बडो मजा इन्ट्रेस्ट लाग्यो मलाई। Y equals to एकछिन है, टेकिङ x equals to 6 होला होइन, ए 6 लिँदाखेरि चाहिँ कति आउँछ y equals to 12 minus 4x by 3। अब हेर्नुहोस् है, 12 माइनस 4 इन्टु 6 बाई 3, 12 माइनस 6 4 छ 24, 24 बाई 3 छ। यसलाई म यता कन्टिन्यू गर्दैछु। Y equals to 12 minus 24 चाहिँ कति हुन्छ? माइनस 12 हुन्छ, 3 हुन्छ। माइनस 12लाई 3ले डिभाइड गर्दाखेरि चाहिँ माइनस 4 आउँछ। तपाईँ आफै डिभाइड गर्दा हुन्छ, माइनस 4 आयो। 6 हाल्दाखेरि कति अरे? माइनस 4 आयो। हेर्नुहोस् है, गर्दाखेरि यस्तो प्रकारले अझै अरू कति हाल्दै जानुहोस्, त्यसको आफ्नै आउँछ, आफ्नै सबैको आफ्नो आफ्नै सल्युसन आउँछ। बुझ्नुभयो मेरो कुरा? यो चाहिँ तपाईँलाई इक्जाम्पलसम्म हो। आज हामीले सल्युसन निकाल्न पनि सिकेको छौँ। सबभन्दा पहिला चाहिँ तपाईँलाई अलिकति मलाई डाउट लागेको चाहिँ के हो भन्दाखेरि चाहिँ वाइको सल्भ गर्नु सिक्नु पऱ्यो पहिला चाहिँ। सबभन्दा पहिला तपाईँलाई अलिकति प्रब्लम भयो भने तपाईँलाई why solve गर्नु मात्रै म सिकाउँदैछु ल। यो इक्जाम्पल 4बाट मैले यो नम्बर 1 को गरिदिएको छु। 2 को र 3 को चाहिँ तपाईँ आफै गरिदिनुहोस्। एउटा चाहिँ म तपाईँलाई हेल्प गरिदिइरहेको छु, के हो भन्नुहोस् त। सबभन्दा पहिला त तपाईँको क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा के छ? 2x plus 5y equal to 0 छ हैन। y को भ्यालु चाहिँ निकाल्नु सिक्नु पर्यो यसरी। y equals to तपाईँको 2x चाहिँ छ, राइट ह्यान्ड साइडमा माइनस 2x भएर जान्छ, 0 त नलेख्दा पनि भयो हैन। त्यहाँदेखि वाइसँग के छ? 5 छ, त्यो मुनि जान्छ यसरी। ए वाइको भ्यालु यति आउँछ, त्यहाँदेखि एक्समा तपाईँले जति हाल्नुहुन्छ त्यो हाल्दै पछि तपाईँको यो सल्भ गर्दा एन्सर आउँछ, तपाईँले लेख्दै जानुहोस् यो। फेरि अर्को छ नम्बर 3 को पनि, नम्बर 3 को पनि मैले वाइ निकाल्न सिकिदिएको। तपाईँले सबभन्दा अगाडि चाहिँ तपाईँले वाइको भ्यालु निकाल्न सिक्नु पऱ्यो यसरी। 3y plus 4 equals to 0 छ। अब हेर्नुहोस् वाइ निकाल्नुको लागि y equals to right hand साइडमा 0 छ, यो 4 राइट ह्यान्ड साइडमा जाँदा माइनस 4 भयो। यो वाइसँग के छ? 3 छ, यस हो। यहाँनिर एक्स एब्सेन्ट देखिँदैछ हो, एक्स एब्सेन्ट देखिँदैछ, वाइ नै यही भइहाल्यो हो। यसमा एक्स एब्सेन्ट हुनुको मतलब चाहिँ इन्टु 0 छ है यहाँ हो। र तपाईँले अब अरू बाँकी आफू यो बुकमा हेरेर तपाईँले सिक्न सक्नुहुनेछ।